ओलीको दुर्गन्धका कारणले यिनीहरू नौटङ्की गरेर भने पनि ओलीलाई नुहाउन निकाल्छन्। म त टेलिभिजन त यता फर्केर सुन्छु,
निर्वाचन 15 गतेदेखि अनिश्चितकालीन भव्य नै आन्दोलन गर्ने, उस्तै परे ओली जस्ता बुढा नेताहरूलाई त हेलिकप्टरको व्यवस्थापन गरेर उडाउने हो भनेर लिङ्गदेनले भनिसके। हेर्नुहोस्,
यिनीहरू त आत्तिसकेका छन्, यिनीहरू त त्राइमाम भइसकेका छन्। यहाँ कुनै पनि एउटा आन्दोलनले यिनीहरूलाई सिद्ध्याउँछ भन्ने कुरामा यिनीहरू एकदम विश्वस्त छन्। न्याय यो लोकतान्त्रिक व्यवस्था हो नै त रवि लामिछाने जेलै जानु पर्दैन थियो। अहिले राष्ट्रिय राजनीति साटो बाटोमा पुग्नु लाग्यो।
त्यसको अर्थ त्यहाँबाट फेरि चारतिर जान्छ बाटो।
कता लाग्ने हो लाग्ने हो, यो लिङ्गदेनले राजा ल्याउने हो कि दुर्गा जुटेर आएर राजा आउने हो कि ओली ढलेर देउबा बन्ने हो कि यी दुईटालाई हटाएर शेखर आउने हो कि खड्गप्रसाद गिरीलाई पो किस्तीमा दिया त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भनेर। यो सरकार टिकेको भनेको आरजुको कर्तुतको कारणले शेरबहादुरलाई आरजु जोगाउन निम्ति टिकिया सरकार हो, बन्या नि त्यसैका निम्ति हो, टिकिया नि त्यसैका लागि हो। शेरबहादुर प्रधानमन्त्री हुनलाई आशले बसेको छ र शेरबहादुरलाई प्रष्ट थाहा छ यो लुतो आएको मान्छेले कोल्टे फेर्छ, राति ढाड चिलाउँछ, सँगै सुते पछाडि लुतो आएको मान्छेसँग सँगै सुत्यो भने त्योभन्दा राति निद्रा नपुग्ने दिन कुनै पनि हुँदै हुँदैन। यो सरकार ढल्यो, ओलीको सरकार ढलेर शेरबहादुर देउवाले नानीबाउ दाल लिएर सरकार चलायो भनेदेखि लेखेर राख्नुहोस्, दसैँ मान्ला तिहार मान्दैन, त्यो सरकार ढलिहाल्छ, ढलि नै हाल्छ। योभन्दा घातक हुन्छ, काँडाको झाङबाट झिकिएर सिस्नाको झाङमा सरकार जान्छ। हेर्नुहोस् है, यति खतम हुन्छ कि त्यस पछाडि त्यो समाजवादी पनि फुट्छ। हेर्नुहोस्, त्यो भएन यदि त्यो पनि घटना घटेन भनेदेखि त्यो एउटा डेमो लिएर आएर, एउटा डेमो छ नि अहिलेको त्यो राष्ट्रपति भन्ने पद खाएको, त्यो डेमो लिएर आएर एमालेको अध्यक्ष बनाएर अनि त्यसलाई टेबलमाथि राखेर सजाएर राखेर अनि त्यस पछाडि गएर दोस्रो दर्जाकाहरूको हालेमुहाले हुन्छ, ओलीलाई बाहिर आउँछन्। अनि त्यस पछाडि गएर त्यो ललिता नेपाल, नागराज खनाल, गिरिबन्धु ओलीहरूको यिनीहरूको समूह एउटा छुट्टै बन्छ। त्यहाँ आवश्यक पऱ्यो भनेदेखि नानीबाउ दाहालको पनि सहभागिता हुन्छ। वर्तमान 24 क्यारेट पनि त्यही समूहमा गएर बस्दिन बेर लाग्दैन र यस्तो लज्जास्पद अवस्था देखिन्छ। अब अहिलेका उसमा यो हामी चक्रपथ घुम्दै गएको हो, कोटेश्वर कटेर अगाडि बढिसकेका छौँ हामी यो देशको राजनीतिमा, होइन? हामी त्यो बालकुमारीबाट पनि उम्लाइसक्यौँ, होइन? बल्खुबाट पनि के भन्छ त्यो बल्खु के भन्छ त्यहाँ त्यसलाई ग्वार्खु, होइन? त्यहाँबाट नि उम्लायौँ हामी। पुग्ने कहाँ थाहा छ तपाईँलाई? कोटेश्वरबाट हुँदै साटो बाटे। अहिले राष्ट्रिय राजनीति साटो बाटोमा पुग्नु लाग्यो।
त्यसको अर्थ त्यहाँबाट फेरि चारतिर जान्छ बाटो।
कता लाग्ने हो लाग्ने हो, यो लिङ्गदेनले राजा ल्याउने हो कि दुर्गा जुटेर आएर राजा आउने हो कि ओली ढलेर देउबा बन्ने हो कि यी दुईटालाई हटाएर शेखर आउने हो कि सिधै चक्रपथको बाटो छ लेनको बाटो जाने हो।
तर अब यहाँ आकलन त यो सहमति अनुसार काङ्ग्रेसले नै
मान्छेले देख्दाखेरि चाहिँ सहज बाटो छ लेनको देखाएको छ, त्यही बाटो अगाडि बढ्छ भनेर। तर हामी अब बिएनबी हस्पिटलबाट माथितिर उम्लाइसकेका छौँ, हामी सातो बाटो प्रवेश गर्दैछौँ।
आनन्दले एउटा कुरा हेर्ने हो भने त काङ्ग्रेसले भनाइअनुसार र उसको सम्झौता अनुसार गभर्नर पद पाइहाल्यो, अब 14 महिनापछि देउवाले पाउने प्रधानमन्त्री भन्ने देखिन्छ नि हेर्दाखेरि त।
एकदम त्योभन्दा पनि तपाईँको सबैभन्दा समस्या के हुन्छ भने नि, तपाईँको एकचोटि झुकेको के चुकेको मान्छे, सामाजिक रूपमा चुकेको मान्छेले समाजमा ठुलो स्वरले बोल्न सक्दैन।
अथवा बिचमै प्रधानमन्त्री केपी शर्माले केही नयाँ केही गरेनन् भने
शरणार्थी राणाको कारणले गर्दाखेरि शेरबहादुरले खुलेर कुनै पनि काम गर्न सक्दैन। नेपाली काङ्ग्रेसले 153 जना सदस्यहरू र 167 जनाहरूको दुईवटा समूहले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारमा जानलाई तयार छ। इजी टु के ready to go, ready to go भनेर बसेको समूह छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा देउबा हटाउने हो भनेदेखि 167 भन्दा बढी सदस्यहरूसहित नेपाली काङ्ग्रेसको दोस्रो व्यक्ति प्रधानमन्त्री हुन सक्छ भने शेरबहादुर देउबा स्वयंमै 153 सिटभन्दा बढी मतभन्दा बढीले सरकारमा जाने अवस्था छ अहिले। तर शेरबहादुर शरणार्थी राणाको कारणले यति चुकेको छ नि, उसलाई विश्वास छैन, ऊ बोल्नै सक्दैन, ऊ गर्नै सक्दैन। 87 भन्दा छैन, म सक्दिनँ। मन्त्री पुऱ्याउन भाग पुग्दैन, भाग नपुगे पछाडि आफ्नो पक्षमा रहेको सांसद पनि सिद्धिएला, भोलि श्रीमती उम्लाउन पाइँदैन, आफू प्रधानमन्त्री भएर सुहानीलाई मन्त्री बनाउन पाइएन, सुहानीलाई मन्त्री नभए पछाडि श्रीमानसँग पछि लाग्या भएर भोलि पार्टीको नेतृत्व लिन पाइँदैन। यी जम्मै कुराहरू भोग्या छ। एक, दोस्रो स्वास्थ्यले साथ दिँदैन, तेस्रो होइन जिम्मेवारी बोक्ने मन छैन, जिम्मेवारी बोक्ने मन छैन नि, कहिले राल चुइन्छ, जान्न खाइ सुत्नु मन लाग्दैन, अफिस जानु पर्यो। योभन्दा अघिल्लो कार्यकालमा त शेरूले जम्मा एक दिन कि दुई दिन टेकेर सिंहदरबार टेकेर सिंहदरबारै नआइकन बालुवाटारबाट राज्य चलाएको हो। 42 महिना टेक्दाखेरि एक महिना जति पनि खड्गप्रसाद गिरी सिंहदरबार आएन, सचिवालय नआइकन जम्मै बालुवाटारबाट राज्य चलाएको, 41 महिना चलाएको खड्गप्रसाद गिरीले, तपाईँहरूलाई थाहा छँदैछ। भने पछाडि यिनीहरूको कहीँ कतै कुनै पनि क्षेत्रबाट आश तरास काहीँ केही पनि छैन, एउटै मात्र हो, पैसा धेरै भएको हुनाले यिनीहरूले गरिबको छोरो भएदेखि काला आएन भन्ने बेला भएको थियो। यिनीहरूको पैसा अधिक भएको हुनाले यिनीहरू उतापट्टिको टिकट छ नि रम्बाको, तिलोत्तमा, मेनुका, उर्वशीहरूले नाच्या डान्सको टिकट क्यान्सल गरेर यिनीहरू बसिरहेछ।
अब यतापट्टि त्यसो भए यही कुराको समस्या होइन, एउटा चाहिँ यो यो व्यवस्थाले गर्न नसकेका विभिन्न कामले गर्दा नै राजतन्त्रवादी हौँ अथवा राजा संस्थावादी हौँ भन्नेहरूले आज पनि कार्यक्रम गरेर गणतन्त्र दिवस 15 गतेदेखि अनिश्चितकालीन भव्य नै आन्दोलन गर्ने, उस्तै परे ओली जस्ता बुढा नेताहरूलाई त हेलिकप्टरको व्यवस्थापन गरेर उडाउने हो भनेर लिङ्गदेनले भनिसके। हेर्नुहोस्, यो अवस्थामा के साँच्चै नै यो व्यवस्था राजासहितको व्यवस्थाले राम्रै चर्को लिएला अब?
त्यो राजा सहितको व्यवस्थाले त रूप लिन्छ नै, किनभने अल्टरनेट पावरमा यिनीहरूको विकल्पमा राजा छ देखि अर्को छैन। तर तपाईँको अहिले बोलेका पात्रहरूले बोलेर त्यो अवस्था आउँदैन,
तर गणतन्त्रवादीहरू ओलीहरूले राजा अथवा राज संस्थालाई हृदयेन्द्र आउँदादेखि नै हेरौँ, राजा हिँड्दा हेरौँ, उनीहरूले टाउको नउठाउने गरी शक्ति प्रयोग त तिन पनि घटनादेखि देखाएको छ नि त, त्यो त गरेका छ नि त।
गर्छ। यिनीहरू त आत्तिसकेका छन्, यिनीहरू त त्राइमाम भइसकेका छन्। यहाँ कुनै पनि एउटा आन्दोलनले यिनीहरूलाई सिद्ध्याउँछ भन्ने कुरामा यिनीहरू एकदम विश्वस्त छन्। र त्यो आन्दोलन जुनसुकै आन्दोलन यिनीहरूका विरुद्धको जेसुकै उठ्या होस्, यिनीहरूले त्यसैलाई पनि टाउको निमोठ्न यिनीहरू लागि पर्छन्।
होइन, राप्रपा कमल थापा
तर राप्रपाले को नेतृत्वमा तपाईँले भने जस्तो राजा आउँदैन, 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 आउँदैन।
होइन, नवराज सुवेदीको नेतृत्व भनेको छ कमल थापा, लिङ्गदेन होइन, केशव विष्ट, दुर्गा प्रसाई पनि भित्र होला।
नवराज सुवेदी, सुन्नुहोस्, नवराज सुवेदी अनि अब त्यस पछाडि गएर यो गाई थापा, यो राजेन्द्र ओली जस्ता पूर्व पञ्चहरूको आह्वानमा 2,500 मान्छे पनि सडकमा आइपुग्नेवाला छैन। तपाईँले गनिहाल्नुहुन्छ नि, आज 6 गते भइहाल्यो, बाँकी कति 10 दिन गर्नु होइन समाचार भन्नलाई, यति होइन भने पछाडि त्यो हुँदैन, यिनको पक्षमा आउँदैनन्। दुईटा कारण छ। एक, यिनीहरू हिजोका पञ्चहरू भएको कारणले गर्दा पञ्चहरूमा फर्किने मनस्थिति जनतामा छैन, एउटा कारण। यिनको विकल्प खोज्या उनीहरूले राजा राजा भनेर जनतामा झन्डै बहुमत जनताको सङ्ख्या राजाप्रति आकर्षित छ, यो कुरो यसलाई नजरअन्दाज गर्न पाइन्न। तेस्रो, जबसम्म राप्रपाले पनि जनताको एजेन्डा, ग्रासरुटको एजेन्डा बोकेर जाँदैन तबसम्म जनताले पत्याउँदैन। जब राजेन्द्र लिङ्गदेनहरू लगायतको समूहले दुर्गा प्रसाईलाई चिन्दिन भन्न थाले, दुर्गा प्रसाईको कार्यक्रमलाई विफल बनाउनका लागि मतियारको रूपमा काम गरे हो, भित्रभित्रैबाट खुट्टो तान्ने काम गरे र सरकारलाई घरभित्रकोबाट सूचना चुहाउने कामहरू गरे, जसको कारणले गर्दाखेरि यिनीहरूको पक्षमा 6000 मान्छे 10% को 10%, 1% मात्रै राप्रपाका भोटरहरूको 1% भनेको 6000 हुन्छ। 100जना भोट हाल्ने मध्ये एकजना मान्छे मात्र यहाँ उपस्थित गर्दा नि 6000 मान्छे जम्मा हुन्छन्। त्यो 6000को एक तिहाई पनि यिनीहरूले 15 गते देखाए भने, 1% देखायो भने त म राजेन्द्र ओलीलाई राजेन्द्र लिङ्गदेन भन्छु, नेता मान्छु, होइन भने मान्नै पर्दैन। यदि यतिखेर हङ्गामा लिएर आएर आन्दोलनलाई चर्काउने हो भने राजेन्द्र ओलीसँग एउटा उपाय छ है, उसले त्यहाँ गएर ओलीलाई हेलिकप्टर रिजर्भ गर भन्नुभन्दा त्यसले बानेश्वर आएर म आजदेखि सदनमा उपस्थित हुने छैन भनेर 14 जना बाहिर बस्नु त। आजदेखि बजेटको छलफल भए यसको कुरो सुन्ने होइन त कसैले। बजेट विपक्षीले भने सत्तापक्षले भनेकै कुरो त सुन्दैन। अर्थमन्त्रीले बजेट जे बोल्यो त्यही, नीति तथा कार्यक्रममा आपत्तिजनक शब्द भयो भने सच्याउनु नमिल्ने, त्यही पास गर्नुपर्ने भए पछाडि यिनलाई सोधेर ल्याउने होइन भने पछाडि त्यो बैठकमा जानु जरुरत छ? ल 15वटा बैठकमा गएन, 30,000 रुपियाँ पैसाले खान पाउँदैन रे। विक्रम पाण्डे ठेदारै हो क्यारे, राजेन्द्र ओली छोरछोरी नै विदेशमा पढाएर बसेका मान्छे हो। त्यस पछाडि गएर दीपक धवल शमशेर राणा, राणाकै सन्तान हो क्यारे। करोडौँ करोडका त सहकारीकै लिएर आएछन्, गीता बस्नेतहरू यताउति छन् ती मान्छे, गीता बस्नेतले नआए नि चलेको छ क्यारे। भने यिनले सदन जानलाई सदन बहिष्कार गर्न सक्दैन, हाजिरी नहुने,
भनेपछि बिचमा आज अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि भन्नुहोस् त, रासोपा सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण परेको रिटको आज सुनवाईको आदेश आउने दिन विभिन्न किसिमका उहाँका समर्थकहरूले आशा भरोसा उनलाई आज छोड्छ भन्ने कुरा गरिएको छ।
जाहिर छोड्नु परेन यिनीहरूले।
यो कस्तो स्थिति हुन सक्छ? उनलाई यति धेरै लामो समयसम्म हेर्न नमिल्ने बनाइयो, अहिले यो अवस्था आइरहेछ। रासोपा अथवा रवि लामिछानेको यो प्रकरण कस्तो हुन सक्छ?
यो चाहिँ न्यायालयमाथि नै प्रश्न चिन्ह उठ्ने गरी हेर्न नमिल्नेमा सातौँ पटकसम्म मान्छे पर्यो, जसले गर्दाखेरि यो सकेसम्मको प्रयोग गरियो भन्ने छ। हामीले त अब न्यायालयभित्र भन्न मिल्दैन, गोला हाल्दाखेरि पनि हेर्न नमिल्ने, न के ककले टिन ठाउँमा जम्मैमा रविकै नाम लेख्दै होला, रविकै मुद्दा नम्बर लेखे कि क्या हो भने जस्तो लाग्यो। अनि खाली नै नराख्ने, जसले टिभी पनि हो नि सबैमा एउटा खाली एउटामा राखे पछाडि कुन चाहिँ पऱ्यो भन्ने हुन्थ्यो। चिठा हाल्ने बेला जम्मैमा नाम लेख्दै पछाडि त के हुन्छ र भने पछाडि त्यो सामान राखे कि भने जस्तो गरेर न्यायालयमाथि नै प्रश्न चिन्ह उठ्ने कन्डिसन आइसके पछाडि आजको न्यायालयमा सुनवाई भइरहेको छ। सम्भवतः सुनवाई सकिएको छ कि छैन मलाई त्यो यति बेलासम्म जानकारी छैन।
सकिन लागेको छ, छोड्न सकिन्छ त्यसोदेखि यो त प्रतिशोधको राजनीति किन?
छोड्न सक्ने सम्भावना एकदम छ, किनभनेदेखि न्याय यो लोकतान्त्रिक व्यवस्था हो नै त रवि लामिछाने जेलै जानु पर्दैन थियो, न दुर्गा प्रसाईले अहिलेसम्म जेलमा बस्नु पर्थ्यो। दुर्गा प्रसाईले राज्यले पक्रिने हो, आन्दोलन निस्तेज भए पछाडि त्यो कार्यकर्ता जनता छोड्नु परिहाल्छ नि। लोकतान्त्रिक व्यवस्थामा त आन्दोलन गर्दै गयो, आन्दोलनले त्यो उग्र रूप लियो भनेदेखि सरकारले पक्रिनु पर्ने हुन्छ, अश्रु ग्यासहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यो कानुनी रूपले हो। तर आन्दोलन निस्तेज भइसके पछाडि सरकारले दोहोऱ्याएर बल प्रयोग गर्नु हुँदैन र जनताका छोरालाई पनि थुनेर राखिराख्नु हुँदैन। यिनीहरू त हिजोको राणाभन्दा बढ्ता के छ र त्यो खड्गे भन्ने मान्छे? यसले उसले गरे अपराधहरू भट्टाभट भनिदियो भनेर दुर्गा प्रसाईमाथि प्रतिशोध साध्या भन्ने कुरा आयो कि आएन अहिले? रवि लामिछाने भनेको नयाँ उदाउँदो गरे हो, यसले हामीलाई अब 84मा अप्ठ्यारो पार्छ भनेर नियोजित रूपमा फसाइँदैछ भन्ने कुराको आम जनतामा सन्देश गयो कि गएन?
सहकारी पीडित त भएका छन् नि त, रवि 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 छवि जीवीहरूले खाएछ नि त।
खोइ त अनि सहकारीबाट रवि छवि जीवीले खाएको भए ती सहकारी पीडितहरूमध्ये तिनीहरूको समूहले त जम्मा 65 करोड हो, 100 करोडभन्दा अरबभन्दा बढीको 6 खरबभन्दा बढीको सहकारीको टर्नओभर छ राज्यमा, जसमध्ये 3.5 खरब रुपियाँ पैसा अपचलन भएको छ हो। अरू बाँकी रहेको 2.5 खरब मात्रै जनताको त्यो जग्गामा ऋणमा जनताको पैसाको रूपमा बसेको हो, सेयर होल्डरको रूपमा रहेको हो। भने त्यो पैसा खाएको ठाउँबाट छानबिन भएका 40-45वटा सहकारीहरूमध्ये त्यसमा देखिएको पैसा 85-87 अरब रुपियाँ हो, झन्डै 1 खरब रुपियाँ। 87 अरब मध्येको 65 करोडको 15% वालालाई यत्रो नौटङ्की गरेर बाँकीको जनताबाट 5 रुपियाँ पैसा फिर्ता पाउने सहकारी पीडित खोइ
पीडित चाहिँ हराए
रत्न पार्कमा कहिले लुगा कट्नु के महिलाहरूले नाङ्गे पेटीकोट लाएर आन्दोलन गरेका छन्, कहिले तपाईँको कुशकुमारले कुटाइ खाएको छ।
हो।
1.5 वर्षदेखि सडकमा छन् त। 1.5 वर्षसम्म यतिखेरसम्म सहकारीमा राखेका पैसा अरू कमाउने पैसा त आन्दोलन गर्दाखेरि कमाउनुबाट खर्च भएर उनीहरूको डबल खर्च भइसक्यो। सहकारीबाट पैसा आइहाल्यो भने पनि यो 2 वर्ष खाँदाखेरि लाग्यो ऋण र यो 2 वर्ष नकमाएको पैसाले गर्दाखेरि त्यो पैसा आउनुको र नआउनुको माने नरहने अवस्थामा पुगिसक्यो भनेदेखि राज्यले त्यसलाई कहाँनिर सम्बोधन गरेको छ भने यो प्रतिशोध अति भयो। तर तपाईँको अपराधीहरूको अन्त्य हुनुभन्दा अगाडि यिनीहरूले अपराध कर्महरू झन् थप्दै थप्दै जान्छन् र यिनीहरूका हरेक कुकृतिहरू यिनीहरूले कृति राख्छु भनेर गरे पनि त्यसको परिणाम उल्टो आउँछ। भगवान्ले यिनलाई उल्टो बुद्धि दिन्छन्। अपराध बढी भइसके पछाडि त्यसलाई सद्बुद्धि भन्ने भगवान्बाट प्राप्त हुँदैन। पोजिटिभ कुराहरू उसले देख्दैन। उसले देख्ने भनेको भगवान्ले कालाले कुतकुत्याएर लिएर त्यहाँ पुऱ्याएछ भन्छन् नि, यिनीहरूलाई कुतकुत्याउने बुद्धि मात्रै दिन्छन् भगवान्ले। भगवान्बाट यिनीहरूलाई सजाय सुरु भइसकेको छ शेरचन्द ओलीलाई।
अब काङ्ग्रेसलाई पनि त गगन थापा अहिलेका गृहमन्त्री रमेश लेखक रवि लामिछाने विरुद्ध प्रमाणसहित आएका थिए, तर मानव रवि छुटे अथवा यो अवस्था
यी के रहेछन्? अब तपाईँले एक वर्षको बिचमा त्यो शालीन तरिकाले प्रजातान्त्रिक हिसाबले बोल्ने रमेश लेखक भन्ने न्यून भिजिबिलिटी गृहमन्त्री भइसके पछाडि त्योभन्दा यो देशको अहिलेसम्मको सर्वाधिक अकर्मण्य र तातो न भुत्लोको गृहमन्त्री भने को? अहिलेको न्यून भिजिबिलिटी होइन।
त्यसो भन्न मिल्छ र?
अहिले हेर्नु न पर्फर्मेन्स के भएको छ देशमा, भ्रष्टाचार ढकनछाप सरकार प्रमाणित भएको छ। यतिखेर आएर दुई तिनवटा फाइलहरू फाटाफुट्टा गरिएको छ, त्यो पनि शङ्कास्पद छ, शङ्कास्पद। आज तपाईँले एकचोटि हेर्नुहोस्, म हिजो यसो सुनेर बसेको टेरामक्स काण्डमा त्यो के अरे त्यो टेरामक्स बस्नेतलाई प्रष्ट रूपमा चोख्याउनका निम्ति लिएर गएको भनेर, नुहाइधुवाइका निम्ति लिएर गएको भन्ने कुरो म समाचार सुन्दाखेरि एकदम खङ्रङ्ग भएँ। हरेक व्यक्तिलाई त्यहाँको खर्च जति जम्मैको अभियोजन लगाएको छ हो। त्यो टेरामक्सको खर्च गरेको त्यो लिएर आउँदाखेरि खर्च भएको 3 अरब 25 करोड, त्यसको लागत एस्टिमेट 3 अरब 19 करोड रुपियाँ पैसा, 19 कि 21 करोड, 21 करोड रुपियाँ पैसाको अभियोजन त्यो टेरामक्स बस्नेतलाई पनि 3 अरब 21 करोड, पुरुषोत्तमलाई पनि 3 अरब, दिगम्बर झालाई पनि 3 अरब 21 करोड, जम्मैलाई 3 3 3 गरेर 16 जना राखेर 16 त्यहाँ 48 अरब, 3 अरबको घोटाला 48 अरबको घोटाला भनेर मुद्दा हाल्ने कस्तो चाहिँ मुद्दा लिएर गएछ लव राईले। अब विचार गर्नुहोस्, यो मुद्दा अदालतमा गएर हेर्दाखेरि तपाईँलाई हाँस उठ्छ कि उठ्दैन? उठ्छ कि उठ्दैन भन्नु न पहिला। जम्मा 3 अरब 25 करोडको त्यो प्रोजेक्ट जसमा भ्रष्टाचार भएको भनेर दाबी गरिएको कति? 3 अरब 21 करोड टेरामक्स बस्नेतलाई, दिगम्बर झालाई 3 अरब 21 करोड, पुरुषोत्तमलाई 3 अरब 21 करोड, अर्को सचिवको कर्मचारी सचिवलाई राखेको छ 3 अरब, कम्पनी छ 3 अरब, बिगो बराबर बराबर लिएर गएको छ। अब भन्नुहोस् मलाई, त्यो घोटाला हो जम्मै? हो? अनि छाती फुलाएर टेरामक्स बस्नेतले म देशको लागि काम गरे हो, मैले म छुटेर आउँछु, म किन डराउने नभने के भन्ने
यहाँ त्रास त अब रवि छुटेर आयो भने पनि त साराको त्रास हुने भयो फेरि।
हुन्छ? यिनीहरूलाई सबै हुन्छ। एउटा कुरो के छ भनेदेखि
अझ नेता बनायो होइन रविलाई,
मैले भनिनँ पहिल्यैदेखि रवि लामिछानेलाई यिनीहरूले अब सरकारले साबुन दलो, अदालतले पानी खनाउन बाध्य हुन्छ, केटो सफा, त्यहाँभन्दा अरू के?
सफाइ गर्छ, क्लिन चिट
र अर्को कुरो, आज रवि लामिछाने छुटियो र यद्यपि अब गभर्नरको नियुक्ति त भइसक्यो, नत्र रवि लामिछाने आज छुट्ने कन्डिसनमा आयो भने अथवा गभर्नर दिइसके पछाडि ओलीको
होइन यो सरकार। भएछ, भयो भने एकदमै।
इगो छ नि त, ओलीको इगोमा भोलि रविलाई फकाउन सक्यो भने होइन, अथवा पार्टी फुटाउन अथवा रवि फकाउन, यो प्रयोजनको लागि यिनीहरूले सोच बनाएका छन् भनेदेखि रविलाई आज छोड्छन्। अनि त्यस पछाडि गएर अहिले संसदमा संसदीय गणितको जोडघटाउको खेल हुन्छ होइन। यो जोडघटाउ खेल हुन थालिसके पछाडि यहाँ राज्यभित्र अर्को होइन, त्यो तातो नभुत्लोको कामहरू हुन्छ जसले सोझो फाइदा डाँडा र माली दाईलाई हुन्छ।
यतापट्टि बालेन शाहले केपी ओलीलाई त भनेका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै मिलेर भ्रष्टाचार जोगाउँछु भन्छ, त्यसको नाइकीको कार्यक्रममा जानुपर्ने। Sorry KP Oli, I don't support your corrupt system. जुन गणतन्त्र
एकदम। अहिले त अङ्ग्रेजी बुझ्छ पनि, खड्ग प्रसादले बुझ्छ पनि, बुझ्ने गरी नै लेखाएर छ
सिंहदरबारमा नआएको रिस जुन ओलीले गरेको थियो त्यसको जवाब फर्काइदिए बालेनले।
एकदम
गणतन्त्र म मान्दैन भन्ने किसिमको कुरा आयो, भ्रष्टाचारी गणतन्त्र
हो। भ्रष्टाचारी यो त गणतन्त्र हुँदै होइन नि, उसले गणतन्त्र मान्दैन भने पनि होइन।
के राजावादी मान्छे भन्न खोजेको हो त?
सुन्नुहोस् है, सुन्नुहोस् न, उसले गणतन्त्र मान्दैन भने नि होइन, लोकतन्त्रलाई सपोर्ट नगरे पनि होइन। व्यवस्था भनेको कुनै पनि उच्चतम व्यवस्था हुँदैन, व्यवस्थापकको उच्चतम भन्ने विचार राखेका मान्छे हो। राजा आए पनि एजेन्डा सही बोकेर आउने हो भनेदेखि राजासहित पनि देश विकास बनाउन सकिन्छ होइन। लोकतान्त्रिक अवस्थामा गएर लोकतान्त्रिक प्रणालीबाट पनि देश रलाई उन्नति र प्रगति गराउन सकिन्छ भन्ने मानसिकतामा पूर्ण रूपले ज्ञान भएको मान्छे बालेन। र बालेनले यो व्यवस्थालाई लोकतान्त्रिक व्यवस्था भनेर स्वीकार्दैन। यो वैधानिक सामन्तवाद हो र अहिलेका यी नेतृत्वहरू वैधानिक सामन्तवादीहरू हुन् र यो व्यवस्थालाई सपोर्ट गर्नु तपाईँ हामीले पछि गणतन्त्र दिवस मनाइराख्नु जरुरी छैन।
तर बालेनलाई आउनु कि आउनु भन्छ ओली, नआए हटाइदिने भन्छ।
अब भने के पर्दैन, हटाए के गर्छ त, त्यो कार्यक्रममा नजाने।
उसले भनिसके त।
अब को जाँदै जाँदैन नि। पोहोरकै साल बोलाउँदाखेरि पनि त उनी गाडी चढेर कलकत्ता गएर बरु त्यहाँ गएर डिस्को हेरेर आएको हो नि त। ओलीको अनुहार हेर्नुभन्दा त डिस्कोमा धेरै आनन्द हुन्छ त। यो करप्टेडलाई छेउमा बसेर मानार्थ शब्द राखेर होइन, त्यो हामीलाई पहिला पनि त्यतिकै गीत सदाबार बने होइन कि त्यो किशोर कुमारले गाएको गीत, दुखी मन मेरे सुनो मेरा कहना, जहाँ नहीं चैना वहाँ नहीं रहना। जहाँ चैन छैन त्यहाँ किन रहने? आरजु त्यो शरणार्थी राणा नेपालभन्दा बढी परराष्ट्र मन्त्री भए पछाडि विदेशमा बिताइन्।
अहिले पनि जापान छ भने आइरहेको छ कुरो।
सुन्नुहोस्, ओ नेपालमा भन्दा बढी विदेशमा बिताएको छ। कारण के? जहाँ नहीं चैना वहाँ नहीं रहना। बालेन शाहले त्यो कार्यक्रममा पोहोरको साल गणतन्त्रमा ओली लगायतका व्यक्तिहरूलाई भेट्न पर्ने भए पछाडि तिनको अनुहार हेरेर त्यसका बेचा बस्नु पर्ने भए पछाडि बालेन शाह चढ्या हो गाडी गएको होइन, प्लेन चढेर मुम्बई गए होइन, श्रीमतीको उपचारको कार्यक्रमले भनेर राखिदिए होइन। के मतलब यस्ता अनुहार हेर्नलाई? म त टेलिभिजन त यता फर्केर सुन्छु,
हेर्ने कुरै जाओस्।
हेर्ने उताबाट टिभी लगायो त भित्रपट्टि फर्किने हो, तिनको अनुहार देखिन्छ भनेर।
त्यसो भए नि यी सबै कुरा भइरहेको छ। अब कुरा भने प्रचण्डको दाउ के छ, ओलीले कुन किसिमको रणनीति गर्न सक्छ? अब मध्यावधिका कुरा हुन सक्छन्, संसद विघटनका कुरा हल्ला पनि गरिरहेका छन्, देउवाले सर्लक्क किस्तीमा चाहिँ प्रधानमन्त्री पाउँदैन भन्ने किसिमको हल्ला छन्, गभर्नर भए पनि
सबैभन्दा खराब चाहिँ यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, त्यो बोल्नै पर्दैन भने उसैको पद हो, यसलाई पो किस्तीमा दिया त,
अनि
खड्ग प्रसाद गिरीलाई पो किस्तीमा दिया त, त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भनेर।
त त्यो प्रकरण छुट्टिन सक्छ।
अनि उसले त शेरबहादुरले प्रधानमन्त्री खानलाई यसले किस्तीमा दिनै पर्दैन नि खड्गे गिरीले। खड्गे त बरु बालकोट गएर बस भनेर उसले देउवाले भन्ने बित्तिकै भोलि बिहान त्यो लुतो आएको नानीबाउ दाहाल अनि अहिले जेलमा जाके रवि लामिछानेको जोड्ने बित्तिकै पुग्यो होइन, पुग्यो होइन, 140 भयो होइन।
मैले रवि फेरि गृहमन्त्री त्यो अवस्थामा
अनि होइन रविको केस चल्दै गरे होला, चारवटा मन्त्रालय अर्को लिन्छ नि, दिने होला नि त अर्थ मन्त्रालय, त्यो एउटा छ नि त तनहुँतिरबाट जितेर आएको गोर्खातिरको कता लमजुङतिरको केटो होइन, त्यो तातन भुत्ला छारो सोडिमुवाले भन्ने होइन, खुवाउँछ त उसले, काङ्ग्रेसै हो दिन्छ उसलाई। एक हेर्नुहोस् है, भनेदेखि यो गणितीय खेल त्यो हुन्छ, ओलीले किस्तीमा हाल्न पर्ने कुरै छैन। अब यो सरकार टिकेको भनेको आरजुको कर्तुतको कारणले शेरबहादुरलाई आरजु जोगाउन निम्ति टिकिया सरकार हो, बन्या नि त्यसैका निम्ति हो, टिकिया नि त्यसैका लागि हो। जुन दिन आरजुमाथि त्यो सङ्कट टरो भन्ने भयो हुन्छ, ओलीको राहु र केतुको भाग उसले लिँदैन शेरूले होइन, नत्र। अनि अर्को कुरो अब यहाँ हेर्नुहोस् है, गुण र बैगुनले हेर्नुहोस्, शेरबहादुर प्रधानमन्त्री बनाउन अर्को बठा जाने के काम? नानीबाबु दाहाललाई नलिकन र टालाटुली नबुटली 140 पुग्दैन। 140मा कुन दिन फुटाइदिने हो, कुन दिन तानिदिने हो, कुन चाहिँ पार्टी लगाइदिने हो। अस्ति निर्वाचन आयोगमा लिएर गएर उपेन्द्रको पार्टी फुटाइदियो उतिखेर त्यो फुटाइदिए। त्यसो गरिसके पछाडि कतिवटालाई थामथाम थुमथुम पारेर सरकार टिकाउन निम्ति भोलि बिहानदेखि सरकार टिकाउने मात्रै खेलमा हिँड्नुपर्छ शेरबहादुरलाई, होइन? उसले त पहिला पीडा भोगेको छ नि त, औल्टोले हाने कुकुर बिजुली चम्कँदा तर्सिन्छ भने जस्तो। राप्रपाले त रुवाएको छ ओलीले त्यो देउवालाई, त्यति बेलाको जोस र जागर भएको बेला रुवाएको होइन, रुवाएको होइन। 18वटा सांसद छन्, 19वटा मन्त्रालयमा त्यो राप्रपाले 63जना मन्त्री बनाएर सरकार टिकाएको मान्छे हो। कति बदनाम खाएको होला। सांसदहरू जम्मैलाई सुरा र सुन्दरीको व्यवस्था जम्मै गरिदिया हो, विदेश भ्रमणदेखि लिएर गएर। अनि पार्टी कार्यालयमै फिल्म हेर्नलाई हल खोलिदिया हो शेरबहादुरले सरकार टिकाउनलाई हिजोको दिन। त्यो जम्मै देखे पछाडि उसलाई त्यो जागर नचल्या हुनाले र प्रविधि नानीबाउ दाहालको लुतो आएको जिउ भएको हुनाले उसले कोल्टी फेर्छ कतिखेर भन्ने ठेगान नभएको हुनाले यो सरकार टिक्या हो।
अबको अवस्था त्यसो भए
अबको अवस्था
प्रचण्ड आउँदैन, म अहिले प्रधानमन्त्री बन्दिनँ, तर
त्यो त छोडिदिनु, त्योभन्दा फटा मान्छे त विश्वको कहीँ पनि भेटिँदैन। ऊ सरकार काठमाडौँ आउन पाएको छैन कि ओलीलाई कि देउवालाई भेट्न कुद्छ, किन भन्दा सरकारमा छिर्न, अनि गाउँ गाउँ गएर कुर्लिँदै भन्छ कि हामी सरकारमा जाने रेसमा छैनौँ। सानो एउटा हल्लाले त्यो जहाँ पुगेको छ ठाउँको ठाउँबाट कट्टु पनि नफेरिकन आउँछ। यो बाथरुममा बस्दैछ भने कट्टु पनि नफेरिकन आइपुग्छ मान्छे सरकारमा जानलाई। त नानीबाउ दाहालको प्रविधि हामीलाई थाहा छैन र नानीबाउ दाहाल कतिखेर आफ्नो फाइदा निम्ति कहाँनिर कोल्टे फेर्छ भन्ने कुरो शेरबहादुरलाई थाहा छ। त्यो भएर सरकार ढल्या छैन। यस्ता कुरा गर्ने यिनीहरूले यतिखेर आफू जोगिनु थियो भने सत्तामा नजाने हो भनेदेखि मैले अस्ति पनि तपाईँलाई भने, नानीबाउ दाहालले दुई पटक ओलीलाई दुईचोटि र उसलाई देउवालाई दुईचोटि प्रधानमन्त्री बनाएको छ, थाहा छ नि तपाईँलाई। त्यसको ऋण एकचोटिको अझै बाँकी छ, मलाई भन्दै थियो प्रचण्डले ओलीलाई बनाइदिया भनेर, ओलीले पनि बनाइदिएको छ प्रचण्डलाई। ए प्रचण्डलाई उसले बनाएको शेरबहादुरले, ओलीको एउटा बाँकी छ तिर्न बाँकी होइन। ओलीलाई दुईचोटि बनायो, सुशील कोइरालालाई एकचोटि नानीबाउ दाहालले होइन। अब यो जेसुकै भए पनि 20 वृक्ष भए पनि रुपियाँ उसैले हो, त्यो ललिता नेपाल झल्लुलाई उसैले गराएको हो, नागराज खनाललाई, सुशील कोइराला उसैले गराएको हो, खिलराजलाई चाहिँ बाबुरामया घमण्डले भए है, त्यो प्रचण्डको भन्दा बाबुरामेको बढी then छ त्यसमा चाहिँ त्यो ऊ बनाउँदाखेरि खिलराजलाई बनाउने बेला। अनि अर्को सुशील कोइराला भयो, अनि देउवालाई दुई पटक, एकचोटि चुनाव पछाडि चुनाव गराउने सरकारको निम्ति दिएको, सरकारमा बसेर दसैँमा गएर ओलीसँग मिल्या त्यहाँ धोका दिएर भागेको, अर्कोचोटि बुढा नीलकण्ठमा बस्या बेला सुतिया ठाउँमा गएर काउकुती लाएर उठाएर प्रधानमन्त्री बनाएको। त्यो फटाले यिनलाई प्रधानमन्त्री बनाउने ठाउँमा चारवटा माओवादीले उठाएका एजेन्डा जो 17,000 मरेका छन् तिनलाई कल्याण हुने कार्यक्रम लिएर आएर यिनलाई बाध्य गराएर काम गराइदिने हो भनेदेखि त्यो मान्छे कतिसम्मको ठुलो हिरो हुन्थ्यो। त्यो गराउँछ, के गर्छ? गणतन्त्र जोगाउनु पर्यो, सम्मेलन गर्न आउँछ, एनसेलको पैसा बाँडेर खानु पर्यो, सम्मेलन गर्न आउँछ, राजदूत नियुक्तिमा भाग पाउनु पर्यो, भाग लिन आउँछ, परिवारको सदस्यलाई सरकारी पद दिलाउँछ, अनि त्यस पछाडि गएर गाउँले छोरा आएर नाटक कति जानेको ए बा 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 बा।
अब अन्तिममा यहाँ अहिले कुरा गर्दा गर्दै रवि लामिछानेको जुन आजको दरपिटको कुरा थियो, आज पनि हेर्दा हेर्दै भन्ने कुरा आइरहेछ, यो किन यस्तो भइरहेछ?
ठिक छ।
बढ्यो फेरि समय फेरि गयो।
अहिले एउटा कुरो त्यो दिन राख्या हेर्दा हेर्दैमा भनेको चाहिँ भोलि हेरिनुपर्छ। आज त्यो सुनवाई भइरहेको थियो, दुवैतर्फबाट बोल्ने न्याय वकिलहरूबाट भ्याइएन भने त्यो मुद्दा हेर्दा हेर्दैमा रहन्छ। हेर्दा हेर्दै भन्ने शब्द भनेको त्यो हो,
भोलि यसलाई कन्टिन्यू गर्ने।
कन्टिन्यू गरिन्छ। तपाईँको हेर्न नमिल्ने भनेको इन्ट्रेस्ट बाजेको अथवा के भएको छ, भोलि फैसलामा अर्को प्रश्न चिन्ह उठ्नेछ। न्यायाधीशहरूको आचार संहिताभन्दा बाहिर जाँदाखेरि हेर्न नमिल्नेमा पर्छ, आचार संहिताको घेराले हेर्न नमिल्नेमा हाल्छ। परिवारको सदस्य यता हुँदा हेर्दा हेर्दैमा भनेको मुद्दा हेर्दै गरिएको छ। त्यो फैसला गर्नलाई पनि त मान्छेलाई गहन किसिमको छ र त्यो गर्नु छ भनेदेखि त न्यायाधीशले अध्ययन पनि त गर्नु पर्ला नि त, त्यसको लागि राखिएको शब्द हो। हामीलाई विडम्बना के भनेदेखि यो कुर्दा कुर्दैमा पर्या हुनाले चाहिँ टेन्सनको कुरो हो क्या, अरू केही पनि होइन।
अरू के? हस्, धन्यवाद समयको लागि, thank you very much.
हस् त नमस्कार।